हेलो साथीहरू, हेर्नुहोस् त, आज मिति 2082 6 महिना 10 गतेका दिन हाम्रो नेपाल प्रहरीको प्रहरी जवान पदको लागि भारी संख्यामा विज्ञापन खुलेको छ। साथीहरू हेर्नुहोस् त, नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान, हेर्नुहोस् त, रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुभएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई, हेर्नुहोस् त, स्वयं उपस्थित भई, आफै उपस्थित भई दरखास्त आह्वान गरिन्छ है। अब यता हेरौँ साथी हो, आवश्यक मागपद सङ्ख्याहरू, आवश्यक मागपद सङ्ख्याहरू हेरौँ। प्रहरी जवान जनपद खुल्लाबाट 837 जना, अमर अशक्त प्रहरी परिवार 31 जना, महिला 137 जना। यो गर्दा चाहिँ हाम्रो टोटलमा हेरौँ साथी हो 1553 जना, 1553 जनाको प्रहरी जवान जनपदको लागि भ्याकेन्सी खुलेको छ। यसै गरी प्रहरी कार्यालय सहयोगी हजाम जम्मा 11 जना, प्रहरी कार्यालय सहयोगी कुचिकार जम्मा 15 जना, प्रहरी कार्यालय सहयोगी खेलाडी 15 जना। हेर्नुहोस् त साथीहरू, सबैको लागि एकदमै राम्रो अपर्च्युनिटी। खेलाडीहरूको लागि पनि प्रहरी कार्यालय सहयोगी खेलाडीतर्फ football, volleyball, cricket, athletics, judo, karate र तेक्वान्दो विधाका खेलाडीहरूले मात्र, यी विधाका खेलाडीहरूले मात्रै भ्याकेन्सी भर्नुहोला साथीहरू। अब चाहिँ साथीहरू दरखास्त फाराम दर्ता मिति 2082 6 महिना 19 गतेदेखि 2082 7 महिना 28 गतेसम्म बिहान 10 बजेदेखि कार्यालय समयसम्म है, सार्वजनिक बिदाको दिन बाहेक तपाईले 2082 6 महिना 19 गतेदेखि 2082 7 महिना 28 गतेसम्म फर्म फिलअप गर्न सक्नुहुन्छ, भ्याकेन्सी एप्लाई गर्न सक्नुहुन्छ है। दरखास्त फाराम पाइने र बुझाउने स्थान प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगी हजाम र कुचिकार, यो कार्यालयहरूमा तपाईले फाराम पाइने र बुझाउने स्थानहरू यो कार्यालयहरू हो भनेर बुझ्नुहोला है। सम्पर्क नम्बर यहाँ राखिदिएको छ साथीहरू। कोशी प्रदेशमा विराटनगर र मोरङ, मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, राजविराज सप्तरी सम्पर्क कार्यालय। यसरी हेर्नुहोला, हेर्नुहोस् त, सबै यसरी हेर्नुहोला, टक्क स्क्रिनसट राखेर। प्रहरी कार्यालय सहयोगी खेलाडीले चाहिँ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा यहाँ सम्पर्क नम्बर पनि राखिदिएको छ है साथीहरू। यस्तै दरखास्त दस्तुर छ। दरखास्त दस्तुर प्रहरी जवान जनपद दरखास्त फाराम साथ दस्तुर बापत रु 300 है, 300 बुझाउनु पर्नेछ। साथै एक भन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहका लागि 20% रु 60 का दरले थप दस्तुर लाग्नेछ है। एक्स्ट्रा चाहिँ 60 का दरले थप दस्तुर लाग्नेछ साथीहरू। यसै गरी हेरौँ साथीहरू, प्रहरी कार्यालय सहयोगीका लागि दरखास्त फाराम साथ दस्तुर बापत रु 200 है, साथै एकभन्दा बढी समूहका लागि 40, यहाँ चाहिँ 300 र 60, यता चाहिँ 200 र 40 हेर्नुहोला। यसै गरी प्रहरी जवान उमेर हद, अब उमेर हद 18 वर्ष पुरा भई 23 वर्ष ननागेको है, 18 वर्ष पुरा भई 23 वर्ष ननागेको। बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ बहालवाला श्रेणीविहीनका लागि चाहिँ है। प्रहरी कार्यालय सहयोगीका लागि चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको। अब शैक्षिक योग्यता हेरौँ साथीहरू। शैक्षिक योग्यता प्रहरी जवान जनपदका लागि कम्तीमा 8 क्लास पास, 8 कक्षा पास हुन पर्यो। अब यो कुराहरू त हामी सबैमा मिल्न नै जान्छ है नर्मल्ली। उचाइ चाहिँ पुरुषमा 5 फिट 2 इन्च, यो लगभग धेरैको पुग्छ। महिलामा चाहिँ 5 फिट है। तौल पुरुषको 50 केजी पुगिहाल्छ, महिलाको 42 केजी पुगि नै हाल्छ है। ल, कार्यालय सहयोगीको लागि चाहिँ साधारण लेखपढ गर्न जानेको, पुरुषमा 5 फिट, महिलामा 4 फिट 10 इन्च है। दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू यो सिटिजनसिप, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पुरै मुखाकृत भनेको दुवै कान प्रष्ट देखिने है, दारी कपाल काटेको भनेको छ, पुरुषको हकमा दारी र कपाल काटेको चिटिक्क देखिने एउटा पासपोर्ट साइजको फोटो चाहियो र आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक है, एक एकवटा प्रतिलिपिहरू पनि चाहियो साथीहरू है, यो ध्यान राख्नुहोला। प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र ट्रान्सक्रिप्ट। धेरै साथीहरू 8 पास गर्नुभएको छ भने त्यसको चाहियो, 10 पास गर्नुभएको छ भने त्यसको एउटा प्रमाणपत्र चाहियो है। अनि यसमा छ अमर अशक्त प्रहरी परिवारका हकमा अमर अशक्त भएको कुरा पुष्टि हुने कागजात र नाता प्रमाणित यो कागजपत्र, यो पनि एउटा प्रमाणपत्र बनाउनु पर्ने है। आदिवासी जनजातिका हकमा पनि आदिवासी जनजाति भएको, हेर्नुहोस् त, नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा, तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिएको कागजात। तपाईलाई एउटा तपाई आदिवासी जनजाति भएको प्रमाणपत्र पनि चाहियो है। मधेसीका हकमा पनि यही नै प्रमाणपत्र चाहियो, हाम्रो मधेसी भएको मधेसी दाजुभाइ तथा दिदीबहिनीहरूको हकमा है। अब पिछडिएका क्षेत्र दलितको हकमा पनि त्यही भयो, यो दलित भएको प्रमाणित एउटा कागजात चाहियो। अब पिछडिएको क्षेत्र भनेको चाहिँ अछाम, कालीकोट, जाजरकोट, हुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला यी स्थानमा बस्ने भनेर हेर्नुहोस् त, जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको। अब त्यो जिल्लाबाटै नै नागरिकता छ भने त स्वतः भइहाल्यो, नत्र भने चाहिँ यो ठ्याक्क पढ्नु होला। प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिस हुनुपर्नेछ है। दरखास्त फारमसँग संलग्न गरी पेश गर्ने कागजातको प्रतिलिपिको पछाडिपट्टि सक्कल बमोजिम नक्कल ठिक छ भनी उम्मेदवार स्वयंले आफै लेखेर त्यसमा सिग्नेचर गर्नुपर्ने हुन्छ। पछाडि सक्कल बमोजिम नक्कल सही छ भनेर जुन फोटोकपी गर्नुभएको हुन्छ त्यसमा साथीहरू। अब परीक्षा विधि चाहिँ हेर्नुहोस् त, अब परीक्षा कसरी हुन्छ भन्ने पनि त जान्नु पर्यो। प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ, फिजिकल टेस्ट। त्यसपछि चाहिँ विस्तृत फिजिकल टेस्ट हुने भयो, अब स्वास्थ्य परीक्षण हुने भयो। लिखित परीक्षा प्रहरी जवान पदको मात्र हुने, लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकेको परीक्षा केन्द्रहरूमा सञ्चालन हुने गर्दछ है। लिखित परीक्षा प्रहरी जवान पदको लागि मात्रै हुन्छ। वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको गलत उत्तर बापत 20% अङ्क कट्टा गरिने बेहोरा छ। लगभग 5वटा प्रश्न बिग्रियो भने चाहिँ तपाईँको एउटा नम्बर जान्छ, एउटा जान्छ है, त्यही भएर नछोड्नु होला भन्छु म चाहिँ। वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजीको ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ है। यो तपाईँले इक्जाम हलमा पनि, त्यो इक्जाम हलमा जो गार्ड बस्नुभएको हुन्छ उहाँहरूलाई सोद्धा पनि थाहा हुन्छ। अन्तर्वार्ता हुन्छ, प्रयोगात्मक परीक्षा प्रहरी कार्यालय सहयोगको लागि मात्रै हुन्छ है। अब यो भइहाल्यो साथीहरू। परीक्षा सञ्चालन हुने स्थान हेर्नुहोस् त, विराटनगर र मोरङ कोशी प्रदेशको प्रहरी तालिम केन्द्र, मधेस प्रदेशको राजविराज सप्तरी, यसरी हेर्नुहोला। बागमती दुधौली सिन्धुली, गण्डकीको चाहिँ पोखरा कास्की, लुम्बिनीको चाहिँ बुटवल रूपन्देही, कर्णालीको चाहिँ वीरेन्द्रनगर सुर्खेत, सुदूरपश्चिमको चाहिँ दिपायल डोटीमा है। यी जिल्लाहरूबाट दरखास्त भरेका साथीहरूको चाहिँ यहाँ यहाँ हुन्छ भनेर हेर्नुहोला, यो थाहा नै भइहाल्छ है हजुरहरूलाई। हेर्नुहोस् त, काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा हुन्छ यी साथीहरूको चाहिँ है, खेलाडीहरू यिनीहरूको चाहिँ है। अर्को छ विशिष्टकृत कार्यक्षेत्र तथा कामको प्रकृति, यो अहिलेलाई त्यति जान्नु परेन है। अर्को छ साथीहरू सम्पर्क मिति तथा स्थान। हेर्नुहोस् त, यति यतिमा गते दरखास्त फराम दर्ता गर्ने सम्बन्धी प्रहरी कार्यालयहरूमा प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइट यो भिजिट गर्न सक्नुहुन्छ हजुरहरूले, यसमा सूचना राखिन्छ है। विज्ञापन सम्बन्धी विशेष सूचना यो त्यति अहिले जान्न परेन। अर्को मेन चाहिँ पाठ्यक्रम कहाँ पाइन्छ, हामीले पाठ्यक्रम कहाँबाट ल्याउने भन्दा पाठ्यक्रम चाहिँ यो www.nepalpolice.gov.np मा तपाईले पाठ्यक्रम प्राप्त गर्न सक्नुहुन्छ साथीहरू है। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग यसले प्रकाशन गरेको छ सूचना। यो सूचना भर्नुहोला साथीहरू, धेरै राम्रो भ्याकेन्सी खुलेको छ। हेर्नुहोस् त, 1553 जनाको प्रहरी जवान जनपदको लागि भ्याकेन्सी खुलेको छ। हस् साथीहरू, धन्यवाद। Best of luck.